भाइ बहिनीहरू कन्फ्युज हुनुहुन्छ नि, भिएसटी प्लस नुन्ची, नजी र अनि उन्चीमा यसको बारेमा डट डट के हो? ल हेर्नुहोस्, यसमा कन्फ्युज हुनुहुन्छ नि, जो जो कन्फ्युज हुनुहुन्छ म व्याकरण सिकाउन गइरहेको छु। ल हेर्नुहोस्, भिएसटी प्लस नुन्ची, नची र उन्ची है, यसको चाहिँ डट डट के अर्थ लाग्छ बुझ्नु होला। अब यहाँ हेर्नुहोस्, यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा हुन्छ, नाउनसँग पनि हुन्छ। म सिकाउन गइरहेको छु, कन्फ्युज नहुनु होला, म छु नि ग्रामरमा, किन कन्फ्युज हुनु पर्यो। ल हेर्नुहोस्, अब यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ, यो बुझ्नु है, एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ। र अघिको कुरा पक्का नहोला, दुईटा वाक्यमा जोड्ने हो, दुईटा वाक्यमा जोड्छ, यो बुझ्नु होला, दुईटा वाक्यमा जोडिया हुन्छ। र यसमा अघिको कुरा पक्का नहोला तर पछिको कुराका लागि, दुईटा वाक्यमा जोड्ने कुराका लागि आधार वा कारण देखाउने सङ्केत गर्दछ। पछाडिको कारणले गर्दाखेरि अगाडिपट्टि हो कि भन्ने चाहिँ अनुमान गरिएको हुन्छ, अनुमानमै हो यो। ल हेर्नुहोस्, वा पहिले भनेको कुरा पक्का छैन, तर त्यो कुरा पछिको वाक्यको कारण आधार मानिन्छ। ल हेर्नुहोस्, फेरि म बताएँ, भिएसटी प्लस नुन्ची, नची र त्यसपछि उन्ची है, बुझ्नु होला। अब यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ। अनि अघिको कुरा पक्का नहोला तर पछिको कुराका लागि आधार वा कारण देखाउने सङ्केत गर्छ, वा पहिले भनेको कुरा पक्का छैन तर त्यो कुरा पछिको वाक्यको कारण आधार मानिन्छ। हेर्नुहोस् त, अब यहाँ पहिला यहाँ के बुझ्नु पर्यो भन्दा एक्सन भर्बमा यसको प्रयोग चाहिँ मैले वाक्यमा देखाउँछु। एक्सन भर्बमा भिएसटी प्लस नुन्ची र इत्ता र अप्तामा यो नुन्चीको प्रयोग गरिन्छ। ल हेर्नुहोस्, एक्सन भर्बमा र इत्ता र अप्तामा नुन्चीको प्रयोग गरिन्छ, बुझ्नु। जस्तो ल फाचिम आएमा ललाई हटाएर नुन्ची राख्ने, ललाई हट्छ। जस्तो हेर्नुहोस् यहाँ मात्ता, मात्ता भनेको मिल्नु हो नि त, मात्तामा मात्र रह्यो, ए मान हो, मात नुन्जी, मान्नुन्जी, यसलाई बोल्दाखेरि मान्नुन्जी भन्छ है, तर त्यहाँ ज भयो मान्नुन्जी, मिलेको छ कि। अनि के भनेको छ भन्दा भिएसटी प्लस नुन्ची कुन कुनमा हुँदैछ भन्दा इत्ता र अप्तामा, यो एक्सन भर्बमा पनि हुन्छ र इत्ता अप्तामा पनि हुन्छ, बुझ्नु होला। अब मात्ताबाट मान्नुन्जी, अब मासित्ता, मासित्ता हेर्नु त, मासित्ता किन भन्दा मासित्ता भनेको मिठो हुनु भनेको एक्सन भर्ब होइन, क्वालिटी भर्ब हो। तर के भनेको छ भन्दाखेरि इत्ता अप्तामा नि हुन्छ भनेर भनेको छ, त्यही कारणले गर्दा है। ल मासित्तामा मासी भयो, मासी ए मासिनुन्जी, मासिनुन्जी, मासिनुन्जी है, मिठो छ कि मिलेको छ कि। त्यसै गरेर ओदा, ओदा भनेको चाहिँ के भन्दा ओदा भनेको एक्सन भर्ब हो, ओदाबाट ओ रह्यो, ए ओ नुन्ची, ओ नुन्ची आउँछ कि, ओ नुन्ची आउँछ कि। र फुल्दा, फुल्दामा लफाचिम आयो नि, लफाचिमा के भनेको छ, लफाचिम आएमा ललाई हटाएर नुन्ची भनेको छ। फुल्दाबाट ल हट्यो, ए फु नुन्ची, फु नुन्ची चल्छ कि हावा चल्छ कि के चल्छ कि भन्ने कन्फ्युज होला नि त, हावा चल्छ कि यो है, यो बुझ्नु होला। त्यसै गरेर अब यहाँ हेर्नुहोस् न, अब यसको वाक्य के हुँदैछ भन्दा सिएमी परीक्षा इन्नुन्जी परीक्षा छ कि मुर फोसे हो। हेर्नुहोस्, अनुमान गरेर नि, परीक्षा छ कि सोधी हेर्नुहोस्, परीक्षा छ कि सोधी हेर्नुहोस्। त्यसै गरेर अब इगे, इगसीबाट इगे भएको है, इगसीबाट इगे भएको, इगे मासित्ता भयो, मासित्ताबाट मासिनुन्जी हो, यो वस्तु मिठो छ कि खुङ्गुम हेयो भनेको छ, अथवा खुङ्गुम हेयो भनेको चाहिँ अलिकति उत्सुक छु, जिज्ञासु छु, मिठो छ कि जिज्ञासा छ, उत्सुक छु। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब क्वालिटी भर्ब र एक्सन भर्बमा यसको प्रयोग गरिँदैछ। हामीले पहिला चाहिँ यहाँ के भन्यो भन्दा यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुईमा गरिन्छ र अहिलेको कुरा पक्का नहोला, पक्का छैन नि त, हेर्नुहोस् नि, छ त छैन नि, सिएमी इन्नन्जी भनेको छ नि त, पक्का छ त यहाँ छैन नि, परीक्षा छ कि मात्रै भनेको छ, तर मुरफोसे सोधी हेर्नु, कन्फर्म छैन, यो अगाडिको कुरा चाहिँ कन्फर्म भएको हुँदैन, होला कि हो कि भन्ने हुन्छ, तर वाक्यको दुईटा वाक्यको बिचमा जोडिएको हुन्छ। एक्सन भर्ब र क्वालिटी भर्बको फरक भयो, यो चाहिँ एक्सन भर्बमा भयो। अब क्वालिटी भर्बमा के रहेछ हेर्नुहोस् त, भिएसटी प्लस नजी र उन्जी भयो है। अब हेर्नुहोस्, भर्ब एन्डिङ र कन्स एन्डिङ यसको फरक भयो र भिएसटीको एन्डिङ ल आयो भने ललाई हटाएर अनि नजी राख्ने।
उसमा चाहिँ भिएसटी प्लस यदि ल आयो भने ललाई हटाएर नुन्ची नै हुन्थ्यो। तर यसमा के रह्यो भन्दाखेरि भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नुन्ची राख्ने, नजी राख्ने है। ल हेर्नुहोस् त, युमेङ हादा भनेको प्रख्यात हुनु, प्रख्यात हुनु भनेको क्वालिटी भयो, प्रसिद्ध हुनु, यो बुझ्नु है। अब युमेङ हादा भयो, युमेङ हादामा यो त काटियो, हादामा अब युमेङ हा रह्यो, युमेङ हा रह्यो। अब यो के भयो त भन्दा युमेङ हान्जी, प्रख्यात छ कि प्रसिद्ध छ कि? युमेङ हादाबाट युमेङ हान्जी भयो, आन्ची भन्नुपर्छ अझै, हान्ची। त्यसै गरेर हिमदुल्दा, हिमदुल्दामा हिमदुल रह्यो, ल काटियो, हेर्नुहोस् न, भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर नजी राख्ने, हेर्नुहोस् त। अब हिमदुन्ची, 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 गाह्रो छ कि? त्यसै गरेर नल्ला भनेको फराकिलो हुनु, नल भयो, नल र ब भयो नि त, नल र ब भयो। अब त्यसपछि यसमा के भन्दा कन्सटेन्ट इन्डिङ आयो, ए नल बुन्ची, नल बुन्ची, नल बुन्ची, नल बुन्ची, फराकिलो छ कि, फराकिलो छ कि, गाह्रो छ कि, प्रख्यात छ कि? भनेपछि एक्सन भर्बमा भिएसटी प्लस नुन्ची भयो, लफाचीमा लट आएर नुन्ची नै भयो। तर क्वालिटी भर्बमा आयो भनेदेखि नची र उन्ची भयो, लफाचीमा ललाई हटाएर नची भयो है। ल हेर्नुहोस् अब यहाँ, अब यहाँ हेर्नुहोस् त, तुवान सिका तुवानजी, अब आफुदा भनेको बिरामी भनेको क्वालिटी भर्ब हो। आफुदाबाट आफुन्ची, आफुन्ची बिरामी छ कि यरी नागो, यरी नागा भनेको ज्वरो आउनु हो नि त, ज्वरो आछ र अनि खिचिमुले यो खोकी लाग्छ, खिचिमुला भने खोकी लाग्ने, बुझ्नुभयो? ए तुवानजी चाहिँ आफुन्जी बिरामी छ कि किन अनुमान गरे हो नि त, यहाँ चाहिँ ठ्याक्कै त हुँदैन नि, एउटा अनुमान गरे त, गेस गरे त हो नि। यरी नागो खिचिमुले ज्वरो आछ र अनि खोकी लाग्छ, यो भयो। त्यसै गरेर नाउनमा आउँदा के हुनेछ, नाउन प्लस इन्ची है, नाउन प्लस इन्ची, नाउन प्लस इन्ची है, यो बुझ्नु होला। अब नाउन प्लस इन्चीमा अब के भयो भन्दाखेरि ए भयो कन्सेप्ट हेर्नु परेन। ल वैगुक साराम भयो, वैगुक साराम भनेको विदेशी मान्छे है, विदेशी मान्छेमा अब वैगुक साराम इन्ची भयो, वैगुक साराम इन्ची, इन्ची इन्ची इन्ची, विदेशी मान्छेलाई इन्ची। अब हिविल, हिविल पनि के भयो त भन्दा यो बिदा भयो, हिविल इन्ची, हिविल इन्ची। अब नाउनसँग आउँदा इन्ची सिधै है, लेख्दाखेरि इन्जी, इन अनि जी, तर नाउन प्लस इन्ची बोल्दाखेरि इन्ची भयो। अब यो चाहिँ नाउनसँग आयो, वैगुक साराम भनेको नाउन हो अनि हिविल भनेको नि नाउन हो है, यो बुझ्नु होला। तर एक्सन भर्ब र क्वालिटी भर्बमा फरक भयो। एक्सन भर्बमा र क्वालिटी भर्बमा हेर्नुहोस् त, फेरि म दोहोऱ्याएँ, ए भिएसटी प्लस नुन्ची, नची र उन्ची, कि डट डट कि। अब यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा गरिन्छ। र त्यसपछि अहिलेको कुरा पक्का नहोला, अहिलेको कुरा पक्का छैन नि त, अगाडिको वाक्यको कुरा चाहिँ पक्का हुँदैन कि स्योर भइसक्यो हुन्छ, अनुमान मात्रै गर्ने। अनि त्यसपछि नहोला तर पछिको कुराको लागि आधार र कारण देखाउने सङ्केत गर्छ। अब यो पछाडिको कारणले गर्दा अगाडिपट्टि अनुमान गयो। बिरामी छ कि तुवानजी चाहिँ बिरामी छ कि ज्वरो आछ, रुगा पनि लाग्छ भनेपछि त त्यो पछाडिको कारणले गर्दा अगाडि अनुमान गरिरहेको हुन्छ नि त, यही नै हो। एक्सन भर्बमा र क्वालिटी भर्बमा फरक भयो। एक्सन भर्ब प्लस इत्ता अप्तामा नुन्ची, लफाछीमामा ललाई हटाएर नुन्ची है। ल हेर्नुहोस् त, अब मात्ताबाट मान्नुन्जी, अनि मासित्ताबाट मासिनुन्जी र ओदाबाट ओनुन्जी, अनि फुल्दाबाट ल हट्यो नि त, फुनुन्ची फुनुन्ची। त्यसपछि सियामी इन्नुन्ची मुरफोसे हो अथवा चाहिँ परीक्षा छ कि सोधी हेर्नुहोस्। अनि इगे मासिनुन्ची कुमकुम हेयो भनेको छ, यो मिठो छ कि अलिकति उत्सुक छु, जिज्ञासु छु, कुमकुम आधा भनेको। अनि क्वालिटी भर्बमा भिएसटी प्लस नची र उन्ची, भर्ब एन्डिङ र कन्स्ट एन्डिङ, र भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर नची। अब युमेङ आधाबाट, युमेङ आधाबाट, युमेङ हादाबाट हान्ची, युमेङ हान्ची प्रख्यात छ कि। अनि हिमदुल्दाबाट ल हट्यो, ल हट्यो नि त, ल हटेपछि हिमदुन्ची गाह्रो छ कि। र नल्लाबाट नल्दा भयो नि त, नल्लाबाट नल, नलबुन्ची, नलबुन्ची फराकिलो छ कि। अनि तुवानसिका आपुन्ची हो अथवा बिरामी, तुवानजी चाहिँ बिरामी छ कि यरी नागो खिचिमुले हो।
अब यहाँ किन भन्दा यसले गर्यो नि त, बिरामी छ कि के, यो कारणले गर्दा यो अनुमान गरियो नि त। ज्वरो आएको पनि खोकी पनि लागेको भनेपछि त यो गरियो नि त, छ कि बिरामी छ कि। त्यसै गरेर नाउन प्लस इन्ची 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 इन्ची, अनि वैगुक साराम भनेको नाउन भयो, वैगुक साराम इन्ची, वैगुक साराम इन्ची विदेशी मानिस हो कि, अनि हिविल इन्ची बिदा हो कि, यसरी बनाइन्छ। भनेपछि भिएसटी प्लस नुन्ची नची र अनि त्यसपछि उन्ची, नाउनसँग आउँदा नाउन प्लस इन्ची यसरी बनाइन्छ। भनेपछि यसको चाहिँ प्रयोग भनेको एक्सन भर्ब र क्वालिटी भर्ब र नाउनसँग फरक फरक भयो, ल फाचीमा पनि फरक भयो है, बुझ्नु होला। ललाई हटाउनु पर्यो। र मैले आज हजुरहरूलाई यो भिएसटी प्लस नुन्ची नची र उन्चीको बारेमा सिकाएँ। र त्यसै गरेर क्रमशः मैले व्याकरण सम्बन्धी जुन जुन कन्फ्युज लाग्छ, जुन अप्ठ्यारा मिनिङहरू छन् त्यसको बारेमा म सिकाउने छु, क्रमशः राख्नेछु। हाम्रो केपिटाइम इन्स्टिट्युटमा बेसिक क्लास पनि अहिले भइरहेछ, हेर्दै गर्नुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र टिकटक त्यसपछि फेसबुक पेजलाई नै लाइक, कमेन्ट अथवा चाहिँ फलो पनि गर्न नछोड्नुहोला। युट्युबमा यसको विस्तृत रूपमा राखिरहेको हुन्छु। जस्तो जुन चाहिँ बेसिक क्लास चाहिँ भर्खर जिरोबाट छ, त्यसको पनि पार्ट 1 पार्ट 2 भन्ने प्लेलिस्टमा गएर युट्युबबाट हेर्न सक्नुहुन्छ। मैले आज यति गरेँ। खामसान्दा।